आजको विषय एकदमै संवेदनशील रहेको छ। यो प्रत्यक्ष रूपमा सबै नेपाली जनतालाई प्रभाव पार्ने विषय पनि हो। त्यसैले तपाईँको विचार महत्त्वपूर्ण हुन्छ, किनकि सरकारलाई तपाईँहरूको धारणाले मार्गदर्शन गर्न सक्छ। त्यसैले आफ्नो विचार कमेन्ट गरेर धेरैभन्दा धेरै सेयर गरी यो सरकारसम्म पुर्याउनको लागि अनुरोध गर्छु। आजको विषयमा नेपाल सरकारले राष्ट्रिय सेवा दल सम्बन्धी विधेयक संसदमा दर्ता गरेको छ। यो विधेयक नेपाली सेनाको इन्ट्रेस्टमा आएको हो। यदि कुनै देशमा निर्वाचित सरकार छ र औपचारिक रूपमा सत्तामा छ, तर व्यवहारमा सुरक्षा संयन्त्र वा सेनाले प्रमुख राजनीतिक निर्णयहरूमा निर्णायक प्रभाव राख्छ भने राजनीतिक विज्ञानमा यस अवस्थालाई डिजुरे नागरिक सरकार र डिफ्याक्टो सैन्य प्रभाव भएको अवस्था भनेर वर्णन गर्न सकिन्छ। प्रस्तावित विधेयक अनुसार नेपाल सेनाको सहकार्यमा 12 कक्षासम्म संरक्षित सैन्य शैलीको तालिम दिन सकिने व्यवस्था गरिएको छ। साथै विशेष राष्ट्रिय आवश्यकता परेमा अन्य नेपाली नागरिकलाई पनि तालिम प्रदान गर्ने कानुनी आधार प्रस्ताव गरिएको छ। तालिम प्राप्त स्वयंसेवकलाई विपद व्यवस्थापन, सार्वजनिक सेवा, पूर्वाधार विकास, महामारी नियन्त्रण तथा राष्ट्रिय आपतकालीन अवस्थामा परिचालन गर्न सकिने व्यवस्था विधेयकमा उल्लेख छ। नेपालमा माओवादीले अनिवार्य सैन्य तालिम पहिले नै ल्याएको बासी एजेन्डा हो। गुरिल्ला प्रयोग मार्फत देशमा माओवादी आन्दोलन इस्टाब्लिस भयो। देश विदेशबाट व्यापक विरोध भएपछि माओवादीले पछि गएर यिनै गुरिल्लालाई वाइसिएलमा कन्भर्ट गरेको हो। त्यसैको सिको अहिलेको सरकारले गर्दैछ। प्राय गरेर एकदलीय वा अधिनायकवादी शासन भएका देशहरूले युवालाई सैन्य वा अर्धसैन्य प्रशिक्षण दिने व्यवस्था राखेका हुन्छन्। तर केही डेमोक्रेटिक मुलुकहरू जस्तै दक्षिण कोरियामा अधिकांश पुरुषले सैन्य तालिम अनिवार्य रूपमा गर्नुपर्छ। यसको प्रमुख कारण उत्तर कोरियासँगको दशकौँदेखिको सैन्य तनाव हो। त्यस्तै इजरायलमा पनि नागरिकका लागि अनिवार्य सैन्य सेवा छ, किनकि त्यो देशले निरन्तर सुरक्षा चुनौतीको सामना गरिरहेको बताउँछ। अनिवार्य सैन्य तालिमको प्रयोग केवल विपद व्यवस्थापन र राष्ट्रिय सेवाका लागि मात्र सीमित हुन्छ कि भविष्यमा राजनीतिक परिचालनका लागि पनि हुन सक्छ भन्ने प्रश्न उठ्छ। विगतमा आन्दोलनका क्रममा युवाको ठूलो परिचालन देखिएकोले भविष्यमा सङ्गठित र प्रशिक्षित युवा जनशक्तिको प्रयोग राजनीतिक उद्देश्यका लागि हुन सक्ने सम्भावनाबारे पनि सार्वजनिक बहस हुनुपर्छ। यस्तो संरचनाले अनुशासन र आदेश पालनलाई प्राथमिकता दिन सक्छ र यसम्यान झोलेहरूको निर्माण हुन्छ। यिनै तालिम प्राप्त युवाहरूलाई सरकारको आलोचक र विरोधीहरूलाई स्याबोटेज गर्नको लागि प्रयोग गरिन्छ, जबकि विद्यार्थी सङ्घहरू भने सरकारका नीतिमाथि प्रश्न उठाउने, बहस गर्ने र जवाफदेहिता माग्ने स्वतन्त्र मञ्चका रूपमा काम गर्छन्। यदि स्वतन्त्र विद्यार्थी सङ्घहरूलाई हटाएर युवाहरूलाई राज्य नियन्त्रित एउटै सङ्गठनमा मात्र आबद्ध हुन बाध्य पारिन्छ भने वैकल्पिक विचार वा राजनीतिक गतिविधिमा पनि भोलिको दिनमा प्रतिबन्ध लगाइन सक्छ र प्रशिक्षणको मुख्य उद्देश्य सरकारप्रति निष्ठा तथा वैचारिक एकरूपता निर्माण गर्नु हुन्छ। यस्तो मोडेल अधिनायकवादी शासन व्यवस्थामा फरक फरक रूप र उद्देश्यका साथ देखिएको छ। विद्यार्थी सङ्घहरू विघटन गर्ने तर युवालाई अनिवार्य नागरिक वा सैन्य प्रशिक्षणमा समावेश गर्ने नीति सामान्य प्रशासनिक सुधार मात्र हुन सक्दैन। यस्तो अवस्थामा राज्यले स्वतन्त्र विद्यार्थी राजनीतिक सङ्गठनहरूको प्रभाव घटाएर आफ्नै नियन्त्रणमा रहेको युवा संरचना निर्माण गर्न खोजिरहेको हुन सक्छ। निर्वाचित सरकार जनउत्तरदायी हुनुपर्नेमा सेनासँग सम्बन्ध बढाउनु लोकतन्त्र र जनताको म्यान्डेट विपरीत हो। नेपालको संविधानको मूल मर्म अनुसार सरकार जनताप्रति जवाफदेही हुनुपर्छ। सेनासँगको बढ्दो साँठगाँठ र राजनीतिक हस्तक्षेपले लोकतान्त्रिक प्रणालीलाई कमजोर बनाउँछ। साम्यवादी तथा समाजवादी विचारधाराहरू जस्तै माओवाद वा मार्क्सवाद लेनिनवादले यो राज्यको रक्षाका लागि आम नागरिकलाई प्रशिक्षित मास मोबिलाइजेसन गर्ने अवधारणा राख्छ। प्रजातान्त्रिक व्यवस्थाबाट अनिवार्य सैनिक तालिमतर्फको झुकावले एकदलीय अधिनायकवादलाई सङ्केत गर्छ, तर व्यावहारिक रूपमा यसले राज्यको सम्पूर्ण शक्तिलाई सेनाको नियन्त्रणमा केन्द्रित गर्ने वैचारिक डक्ट्रिन मार्फत अधिनायकवादी साम्यवादी व्यवस्थाको आधारशिला खडा गर्न सक्ने जोखिम पनि बोकेको हुन्छ।